अनि त्यसलाई व्यङ्ग्य उडाइदिनु।
भाग्यो, पछि भाग्यो नि त्यो।
यो हेर्नु, यो यसरी भत्काएको छ डोजर हानेर।
ल यो तपाईँहरूको यो पुरा भत्काएको रहेछ होइन, यो डोजरले।
पुरै भत्काएको।
ल हेर्नुहोस्, यसरी भत्काउनु पाइन्छ?
यहाँ उता चाहिँ थोरै ल्याएको छ, यता चाहिँ धेरै ल्याएको क्या।
ल हेर्नु त, गरिबको यस्तरी बस्ती हान्दै
त्यत्रो मेहनत बनाएर बनाएको घर यो सबै जनताको सम्पत्तिमाथि डोजर चलाइएको छ। यो पुरै यहाँबाट
अनि यसरी ज्यादती यो जनताको सम्पत्तिमाथि होइन, छातीमाथि चलाएको डोजर हो यो।
यो उता चाहिँ हेर्नु न, फेरि उता चाहिँ फेरि थोरै ल्याएको छ।
च्यापेर ल्याएर धेरै च्यापेको।
यता चाहिँ च्यापेको छ क्या, च्यापेको।
ल अब यो घरै हानिदिएको छ। ल हेर्नु त।
पुरै यतै ए पुरै गइसक्यो घरै बस्नु।
क्षतिपूर्ति बापत त पुरै यहाँबाट
भङ्दछ यो, यी भङ्दछ, हेर्नु त लु।
हजुर, यसलाई अलिकति यो कपाल हटाइदिनु। ल हेर्नु त, पुरै भत्काएको छ, पुरै पुरै ज्यादती डोजर लगाएको छ। यस्तो अन्याय, यो खालको अत्याचार, गरिबको बस्तीमा डोजर चलाएर यसरी भत्काउन पाइँदैन। यो कसले भत्कायो?
सबै यो
एकदम अत्याचार भएको छ। म सरकारलाई भन्न चाहन्छु, महानगरपालिकालाई भन्न चाहन्छु, यसरी गरिबको बस्तीमा डोजर चलाउने अपराधीहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो।
सही हो, सरकारले बोल्नु भएको एकदम सही हो।
यसरी अर्काको घर भत्काउन पाइन्छ?
कति दुःख गरेर जम्मा गरेको यो
अनि यसरी भत्काउने हो? ल अर्कोचोटि म व्यवस्थित तरिकाले आउँला।
सुकुम्बासी बस्तीमा पुण्य गौतमलाई देखिरहेका छौँ प्रेममा। उहाँसँग यहाँ किन आउनुभयो, के कारणले आउनुभयो, यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर, स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद छ।
यहाँ विशेष गरी अहिले तपाईँ सुकुम्बासी बस्तीमा हुनुहुन्छ, यहाँ के कति कारणले आउनुभयो?
हजुर, योभन्दा अगाडि मैले यहाँ सम्बोधन गरेको थिएँ र गरिब असहाय सुकुम्बासी दिनहीन पीडितहरूको पक्षमा आवाज बुलन्द गरेको थिएँ। उहाँले हामीलाई यो खादासहित चार्लीजी, नेपाली चार्ली, म हामीलाई न्यानो स्वागत गर्नुभएको छ र यो आतिथ्यता एकदमै अमूल्य छ। र म अहिले पनि भन्न चाहन्छु, मलाई मेरो हृदयभित्र अहिले आक्रोशको ज्वालामुखी विस्फोटन हुने तयारीमा छ र तपाईँ देख्न सक्नुहुन्छ कठैबरा यो घर टहरा राखेर 2045 सालदेखि बाउ बराजुको पालादेखि यहाँ बसेका भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिएर स्थायी रूपमा बसोबास गराउनु त कता हो कता, सहरीकरणको नाममा यस ढङ्गले गरिबहरूमाथि बुलडोजर चलाउने, डोजर चलाएर बस्ती भत्काउने जुन कोसिस यो सरकारले र सरकारमा बसेको प्रधानमन्त्रीज्यू र उहाँका मातहतका निकाय महानगरपालिका, बागमती ढल, सहरी विकास मन्त्रालयले जो धृष्टता गरेको छ, म त्यसलाई घोर निन्दा र भर्सना गर्न चाहन्छु र यो भन्न चाहन्छु, गरिबहरूलाई सक्नुहुन्छ यहीँ तपाईँले लाल पूर्जा दिनुहोस् र व्यवस्थित घर बनाउनु पर्यो ऋण वा अनुदान दिनुहोस् राज्य कोषबाट। सक्नुहुन्न भने तपाईँले वैकल्पिक व्यवस्था कुनै राम्रो ठाउँमा 5 आना जग्गा कमसेकम अहिले घडेरी चाहिन्छ 5 आना घर बनाउनको लागि, तपाईँले 5 आनाको दरले प्रत्येक सुकुम्बासी घर लौरी घर धुरी एक एक टुक्रा जमिन उपलब्ध गराउनुहोस्। उच्चस्तरीय सुकुम्बासी समस्या समाधान आयोग बनेको छ, गेवालीजी त्यसको अध्यक्ष हुनुहुन्छ, देवी गेवालीजी, उहाँलाई पनि म स्पष्ट रूपमा भन्न चाहन्छु, गरिबको नाम बेचेर देश जनता विकास समृद्धिको पक्षमा हामी दह्रो खरो अगाडि बढिरहेको बेला, म अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध अगाडि बढिरहेको बेला गरिबको नाम बेचेर इमोसनल ब्ल्याकमेलिङ गरेर सत्तामा पुगेको यो सरकार जसले समाजवादको दुहाई दिएर कहिले पनि थाकेन, म भन्न चाहन्छु आज पुण्य गौतमले मात्रै यो भोइस बोलेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, 35 दिने हदम्याद टाँसेर पहिला पञ्चायतकालमा हात्ती लगाएर घर जलाएर सुकुम्बासीहरू खेदिन्थ्यो, आज डोजर चलाइँदैछ। यो डोजर हाम्रो छातीबाट चलाउने इन्तजाम गरिएको छ, जोरजाम गरिएको छ, सूचना च्यातचुत हुन्छ। यो गरिबहरू सम्पूर्ण उहाँले भन्नुभएको छ, हामी सिंहदरबार जान्छौँ, बालुवाटार घेर्छौँ, त्यही व्यवस्था गर्नु पर्यो, हामी घर घरमा घुस्छौँ भन्नुभएको छ। सिंहदरबारका प्रत्येक आलिसान अट्टालिकामा उहाँहरू घुस्नुहुनेछ। त्यो बिचमा व्यवस्था गरिहाल्नु पर्यो। गुन्डाहरू लगाएर यस्तो बिहान खाए बेलुका के खाउँ भनेर गरिबी रोग भोकमा तडपिएका भुइँ मान्छेहरूलाई अपमानित गर्ने जसरी यो कोसिस गरिएको छ, प्रपञ्च गरिएको छ, त्यो विरुद्ध पुण्य गौतम आज आवाज बुलन्द गर्न र उहाँहरूको पक्षमा आफूलाई दह्रो खरो रूपमा उभ्याउन यो सुकुम्बासी बस्ती आएको छ।
अब तपाईँको पहल के हुन्छ? सानसाना बाबुहरू साथमा छन्, पुरा अहिले जुन रूपमा अब घरविहीन हुँदै हुनुहुन्छ, भत्कायो भने पछि घरविहीन हुन्छन्, अब त उहाँहरूलाई व्यवस्थापनको लागि तपाईँको पहल के हुन्छ?
हजुर, ल हेर्नु त प्रधानमन्त्रीज्यू, तपाईँको हृदयमा किञ्चित करुणा र दया छ भने, शासन सत्तामा बस्नेहरूको हृदयमा दया माया करुणा जस्ता भावहरू छ भने, ओठमा कलेटी परेका, चिसोले गर्दा लुकलुक कामेका अनि बिहान बेलुका खाना नपाएर कुपोषणले एकदमै हालत खराब भएका सुकुम्बासी बस्तीका आदरणीय आमा बाउ बुवा दिदीबहिनीहरूको यो सन्तानहरू तपाईँ हेर्न सक्नुहुन्छ। यस्ता नानी बाबुहरूको हरिबिजोग हुनेवाला छ। र तपाईँलाई म स्पष्ट रूपमा सरकारलाई के भन्न चाहन्छु भने, पुण्य गौतमलाई तपाईँहरूले इसारा गर्नुहोस्, कल गर्नुहोस्, जे गर्नुहोस्, तपाईँहरूको पक्षमा, तपाईँहरूको जायज मागको पक्षमा, सुकुम्बासीहरूको पक्षमा मैले आफ्नो आवाज बुलन्द गर्ने मात्रै होइन, तपाईँहरूको लागि जहाँ गएर भने पनि लड्नको लागि तयार छु। त्यस बापत यदि मेरो हातमा हतकडी लाग्छ भने, हिजो राष्ट्रियताको पक्षमा लागेको छ, मैले सडक पनि बनाउनु पर्छ, जोरपाटी खण्डको सडक बनाउनु पर्छ भनेर आवाज बुलन्द गरेको छु। र यहाँ खबरदार, सुकुम्बासीहरूको बस्ती हटाउने प्रपञ्च कसैले नरच्नु, त्यसको वैकल्पिक व्यवस्था गरेर मात्रै यो काम गर्नु, होइन भने त्यसको परिणाम भोग्नको निम्ति सरकार तयार हुनुपर्छ। र म यही कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने भने जिन्जाक रुसो जो प्रकृतितिर फर्क भन्नुहुन्थ्यो, गरिबमुखी भएको मान्छे नै वास्तविक समाजवादी हुन्छ भन्ने हाम्रो एउटा मत छ। म यही भन्न चाहन्छु, अरूको पनि अभिमत लिउँ।
म पुण्य गौतम दाईलाई एउटा प्रश्न सोध्छु ल।
हजुर
म पब्लिक हो होइन, म पत्रकार होइन, म केही पनि होइन होइन। अब हजुर यतिखेर आउनुभयो, जब त राति अनि बुढी ताती भइरहेको छ होइन। यो सुकुम्बासी बस्ती त धेरै पहिलेदेखि यहाँ थियो, तपाईँहरू अरू अरू उसमा गइराख्नु भएको छ, तर किन एक्कासी अब जब पत्र आइसकेपछि आउने, त्योभन्दा अगाडि नै के सिंहदरबार घेर्न सकिँदैन?
हजुर
त्योभन्दा अगाडि नै गर।
मित्र,
जब भत्काउने भनेर नोटिस आइसकेको छ, जुन दिन नोटिस आउँछ त्यही दिन मात्र अनि आएर म यसो गर्छु उसो गर्छु भन्दा सुरुमै हामीले सबैजना मिलौँ, यो बस्ती मात्रै होइन अरू निकै ठाउँमा बस्तीहरू छन्, सुरुमै त्यो ठाउँमा गएर घुमेर हेरौँ कहाँ कहाँ भत्किँदैछ, कहाँ कहाँ बिग्रिँदैछ, त्यो सुरुमै गएर हेरौँ। यो यसलाई रोक्नुपर्छ, तपाईँको कुरा एकदम ठिक छ, यसलाई रोक्नुपर्छ, तर जहाँ जहाँ भत्किँदैछ त्यसलाई पनि हामीले रोक्नुपर्छ। अब एउटा कुरा हाइलाइटमा आउनको लागि होइन कि सधैँभरि हाइलाइटमा हुनको लागि चाहिँ तपाईँले अहिले यो भत्किने बस्तीमा मात्रै होइन, भत्किन आँटेको बस्ती जुन छ सरकारले जहाँ विज्ञप्ति निकालेको छैन त्यसमा पनि गएर पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु दाइ।
हजुर, तपाईँको परिचय दिनुहोस् त।
म निश्चल नेउपाने विराटनगरबाट आएको, तपाईँको म भिडियोहरू एकदम हेरिरहेको छु होइन।
तपाईँ सुकुम्बासी त पर्नु भएन?
अनि सुकुम्बासी नभए पनि तपाईँ पनि सुकुम्बासी होइन नि त।
होइन होइन, पख्नु न, म अलिकति तपाईँलाई सोध्छु।
गफ त अब तपाईँले पनि पब्लिक कुरा निकाल्नु, मैले पनि पब्लिक कुरा निकालेको हो।
तपाईँ यस्तो भयो कि यहाँ सुकुम्बासी बस्तीको बिचमा, सुकुम्बासीको पीडा समस्या समाधान गर्नको मेरो कुरा सुन्नु न, लिसन केयरफुली प्लिज।
एकदम यो कुरा एकदम तपाईँको ठिक छ। हजुर,
तपाईँ सुकिलो मुकिलो हुनुहुन्छ, एकदम हातमा ठेला छैन, तपाईँ आनन्दले हुर्किनुभयो, तपाईँलाई दुई छाक खान कहिल्यै समस्या भएन। त्यस कारणले गर्दाखेरि चिउराको बोट कस्तो हुन्छ भन्ने खालको जेनेरेसनको मान्छे त हो कि होइन तपाईँ मलाई थाहा छैन। तर मलाई उहाँहरूले जब खबर गर्नुभयो तत्काल म आएको छु। आज उहाँले दिउँसो 4 बजेतिर खबर गर्नुभएको हुनाले साँझ परेको हो। अब दिउँसो 4 बजे खबर गर्नुहुन्छ, समय फर्काएर 12 बजेतिर सुई त म फर्काउन सक्दिनँ।
होइन मैले भन्न खोजेको चाहिँ कुरा के भने पुण्य गौतम दाई, पुण्य गौतम जस्तो अहिले व्यक्तित्व, यति ठुलो व्यक्तित्व, यो जब खबर गरिसकेपछि होइन कि तपाईँ त अब ठाउँ ठाउँमा घुमिराख्नु छ, सुन्नु न, हो जहाँ जहाँ अहिले यस्तो जुन अब बस्तीहरू भटाउने जुन निर्णय गरिरहेको छ
हो हजुर, होइन मलाई थाहा भइसकेपछि बरु भन्नुहोस् न, जानकारी दिनुहोस्। तपाईँहरूले जानकारी दिएको ठाउँमा म पुगिनँ भने म सात बाउले जन्माएको छोरो, ल म त्यहाँ पुग्छु। समस्याको समाधान गर्न म कहाँ पुगेको छैन। अस्ति पठाओको आन्दोलनमा पुगिएन कि हरेक जोखिम मोलेर म पुगेको छु। कुनै सस्तो लोकप्रियताको लागि पुण्य गौतमले हातमा जाप गर्नु पर्दैन। र तपाईँलाई म प्रश्न राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु। यो पत्रकार सम्मेलन हो, कृपया तपाईँले धैर्य धारण गरिदिनु होला। यहाँ सुकुम्बासी मित्रहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधिमूलक सहभागिता छ। उहाँहरूले जहिले मलाई जानकारी दिनुभयो म दौडेर आएँ, मैले एक निमेष पनि रोकिनँ। म बडो संवेदनशील छु उहाँहरूको मुद्दाप्रति र मैले भनेको छु मर्ते दम तक गरिब र इन्साफको पक्षमा म दरखर लाग्छु। अब उहाँहरूको कुरा होइन, म रिसाएको छैन, I never mind.
होइन दाइ यो कुरामा रिसाउनु भयो होइन, तर यो कुरामा अहिले मेरो कुरामा रिसाउनु भयो, तर मैले भन्न खोजेको यहाँको सुकुम्बासी मात्रै सुकुम्बासी होइन, अन्य ठाउँको पनि सुकुम्बासी सुकुम्बासी हो।
हो मैले भनिसकेँ, तपाईँ ढिलो हुनुभयो, तपाईँ ढिलो हुनुभयो।
त्यसैले सबैतिरको लागि चाहिँ तपाईँले यो निर्णय गर्नुपर्छ भन्न खोजेको मात्रै हो।
कृपया तपाईँले यहाँ अघि सुन्नु भएन, मैले भनेको थिएँ देशैभरि सुकुम्बासीहरूमाथि यो खालको समस्या भएको छ र त्यो समस्याको समाधान हुनुपर्छ भनेको छु।
आज थाहा पाउनु भयो कि उहाँले, तपाईँ पनि अब ढिला गर्नुभयो।
अलिकति तपाईँले मर्म बुझ्नु भएन कि सुकुम्बासीको छाना फाटेको छ, थानामा डोजर लगाएको छ।
आज हामीले खबर गऱ्यौँ।
यो तपाईँले कसलाई भन्नुभयो?
मैले भने उहाँ पुण्य गौतमजीलाई प्रश्न सोध्ने साथीलाई।
ए उहाँलाई।
ए हजुर हजुर भन्नु न।
हजुर धन्यवाद। ल अब विषय विकेन्द्रित हुने भयो, तपाईँलाई प्रश्नको लागि धन्यवाद। यता कुरा सुनौ, यहाँ सुकुम्बासीकै तर्फबाट आओस्।
प्रसङ्ग तपाईँले बुझ्नु भएको कारणले गर्दा तपाईँ
हजुर
म गङ्गा दाहाल।
सुकुम्बासी होइन भने कृपया नबोलिदिनु होला।
हजुर,
घरमा खाने बास छैन, के अरे बस्ने बास छैन, खाने गाँस छैन, के गर्नु सर? हामी बिजोगै छ हाम्रो घरमा, एउटा हात छैन हेर्नु सर।
जानु न पछाडि गएर हेर्नु होला।
अब के गर्नु सर, हामी बिजोगै छ। मेरो एउटा छोरा छ, कसरी हुर्काउनु, कसरी पढाउनु, घर डुब्न लागिहाल्यो, अब मैले के गर्नु?
कृपया गैर सुकुम्बासी हो भने अहिले पुण्य गौतमजीलाई तपाईँले प्रश्न सोध्ने अधिकार छैन है, किनकि हाम्रो पक्षमा सरले
तपाईँहरूलाई यो नोटिस आएको खबर, नोटिस आइसकेपछि यो भत्किँदैछ भन्ने थाहा पाउनुभयो कि त्योभन्दा अगाडि पनि सूचना आए
थाहा पाएको थिएन हामीले यो
थिएन, त्यो
के थियो तपाईँ?
नोटिस आएको हामीलाई केही थाहा छैन।
थाहा पाएको थिएन, थाहा पाएको थिएन त्यो खबर।
यो
हजुर
हामीलाई यो नोटिस आएको अरेको हामीलाई केही पनि थाहा छैन।
र गैर सुकुम्बासीले कृपया प्रश्न गर्ने
सिर्फ यहाँनिर आएर डोजर लाग्यो
हजुर,
डोजर तलबाट आएर उता तलतिरबाट आएर
त्यति मात्रै थाहा छ
तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यो भत्किँदैछ तपाईँहरू।
लाग्यो, अनि थाहा छैन सर, हामीलाई थाहा छैन,
थाहा छैन हामीलाई।
क्रिया बुझ्नु पनि भएको छैन।
थाहा छैन,
यो
हजुर,
पछाडिको आवाज एकैछिन एक मिनट उहाँलाई बोल्न दिउँ त।
कृपया नबोलिदिनुहोस् ल।
थाहा छैन सर।
पछाडिबाट एक मिनट तपाईँले बोलेर यता सुरु गर्छौँ। के भन्दै हुनुहुन्छ?
यस कारणले गर्दाखेरि तपाईँ गैर सुकुम्बासी हुनुहुन्छ भने तपाईँलाई खुकुरीको चोट थाहा हुँदैन, जो खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ। अहिले सुकुम्बासी सरकारको नजरमा अचानक परेको छ, अचानक भएको छ। र जति पनि अहिले यो सुकुम्बासी बस्तीमा चाहिँ घरविहीन बासविहीन हुँदैछ, सरकारले चाहिँ सुकुम्बासी बस्तीको व्यवस्थापन यदि गर्दैन भनेदेखि पुण्यजीले
यो तपाईँको होइन। हजुर, तपाईँको गुनासो म प्रति हो कि वा प्रश्नकर्ता?
यदि
हजुर,
प्रश्न पुण्यजीलाई यदि तपाईँले सोध्नुहुन्छ भनेदेखि पुण्य सर तपाईँ आइदिनु भएछ, गरिबको चाहिँ आँखा रसाएको देख्दाखेरि तपाईँलाई दया लाग्दो रहेछ भनेर तपाईँले यो खालके चाहिँ उत्साह हौसला दिने बेलामा तपाईँले भाइरल हुनुको लागि रातारात तपाईँ आउनु भएको किन भनेर तपाईँले सोद्धाखेरि तपाईँलाई अहिले यो सुकुम्बासी बस्तीको जनताहरूले तपाईँमाथि खन्य आक्रमण गर्यो भने तपाईँले थाम्न सक्नुहुन्छ?
थाम्न सक्नुहुन्छ
थाम्न सक्नुहुन्छ? याद गर्नुहोस्, विचार गर्नुहोस्।
अलिकति
हरेक क्रान्तिहरू 2006 सालदेखि 7 साल हुँदै 17 साल हुँदै हरेक परिवर्तनकारी क्रान्तिहरू यही सुकुम्बासीको झुप्राहरूबाट निस्केका छन्।
भनाइको मतलब मैले तपाईँको कुरा यसरी बुझेँ मित्र, तपाईँले मलाई म आएकोमा तपाईँले है खुसी व्यक्त गर्नुभयो र मैले तपाईँको समस्या समाधान गर्नको निम्ति पहल गरेकोमा तपाईँलाई कुनै गुनासो त छैन नि?
हामीलाई कुनै गुनासो छैन। हामीलाई चाहिँ पुण्य गौतमजीले
हामीलाई आशा छ, आशा
आशा छ हामीलाई, सरबाट आशा छ,
जुन हाम्रो हाम्रो चाहिँ हामीले चाहिँ जुन बास उठेको छ, पुनर्वासको व्यवस्था हुनुपर्छ भन्ने कुरामा सहमत जनाइदिनको लागि उहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर यस चाहिँ कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई त मुरीका मुरी धन्यवाद
भनेर व्यवस्था गरिदिन्छु भन्दै हुनुहुन्छ त।
उहाँ भन्नाले नाम पनि भनिदिनु होला।
हामी दिन चाहन्छौँ।
हजुर हजुर, अब तपाईँले जो गैर सुकुम्बासी मित्र हुनुहुन्छ उहाँले प्रश्न राख्नुभयो, उहाँ पत्रकार पनि हुनुहुन्न थियो, एउटा पब्लिकको हिसाबले राख्नुभयो, त्यसमा तपाईँको अलिकति गुनासो रह्यो, यसलाई जायज रूपमा हामी लिन्छौँ।
रह्यो।
र वास्तवमा मैले एउटा कुरा भन्छु, हो
तर गरिब किसान भन्दैमा फेरि कसैको पनि मानव अधिकार हनन गर्ने कोसिस नगर्नु होला।
हो हो,
यो बस्तीबाट नै म एउटा चाहिँ आह्वान गर्न चाहन्छु कि हामी पनि यो संसारमा तपाईँ गैर सुकुम्बासीहरूले जति नै सास फेर्ने अधिकार छ र
धन्यवाद तपाईँलाई धन्यवाद छ।
कुनै पनि नेपाली चाहिँ पढेर यो देशमा भनेको चियानको लागि र लेबर जन्माउनुको लागि मात्रै यो देश प्रयोग भएको छ।
र
तपाईँलाई त समस्या खासै थाहा हुँदैन, गैर सुकुम्बासीहरूलाई सुकुम्बासी गरिब भूमिहीनहरूको समस्या कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन, किनकि तपाईँहरूले त श्रम पसिना सबै पढे लेखेर चाहिँ बोर्डिङ स्कुलहरूमा पढे लेखेर विदेश जानुहुन्छ।
हो,
तपाईँहरू चाहिँ अस्ट्रेलिया जानुहुन्छ, जापान जानुहुन्छ, अमेरिका जानुहुन्छ। तपाईँले त्यहाँ 10 वर्ष 15 वर्ष बस्नुभयो भने ग्रिन कार्ड पाउनुहुन्छ, त्यहीँको बसोबास गर्ने चाहिँ तपाईँको पाउनुहुन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
र
तपाईँले एकैछिन तपाईँलाई म धन्यवाद दिँदै के भन्छु भने, तपाईँले पत्रकार होइन अरू कोही व्यक्ति आएर प्रश्न जसले तेर्साउनु हो उहाँप्रति जुन गुनासो गर्नुभयो त्यो गुनासो सायद उहाँले सुन्नुहुन्छ। र अब मैले तपाईँहरूको दुखी गरिब पीडितहरूको पक्षमा म लियो टोल्स्टोयले भनेको कुरा सम्झिन्छु। म चाहिँ वास्तवमा एउटा गरिबहरूको दुःख देखेर मलाई असह्य हुन्छ, म निदाउन सक्दिनँ। मेरो नेचर चाहिँ अलिकति भावुक पनि छ। तपाईँहरूको पक्षमा म एकदमै निस्वार्थ भावमा यहाँ आएको छु। तपाईँलाई धन्यवाद दिँदै आमा दिदीबहिनीहरूको कुरा सुनौ।
नमस्कार, म गङ्गा दाहाल।
उहाँको स्वर हुन्छ, ल उहाँको स्वर पनि
हजुर,
होइन, हामीलाई त राज्यले हामीलाई आज
मलाई किनकि हाम्रो सुकुम्बासी हट्न लाग्यो, अब हामीलाई घाँस बाँस कपासको खाँचो पर्यो।
हजुर, अब मैले अघि सोध्दै थिएँ तपाईँलाई, जुन सूचनाहरू तपाईँले भर्खरै पाउनुभयो कि त्योभन्दा पहिला अरू सूचनाहरू, मौखिक सूचनाहरू पाएर?
पाएको छैन, हामीले पाएको
हामीलाई थाहा छैन यो सूचना आएको।
यो
छैन, हामीलाई पाएको छैन।
अलिकति
नपाएको हिसाबले अनि पेल्दै वरतिर वरतिर ल्याएर भयो त हामीलाई।
81 तपाईँहरूको टोलमा डोजर चल्ने भयो र 35 दिनको नोटिस टाँसियो, तपाईँले भन्न खोज्नु भएको थियो हो?
डोजल सर्यो।
नोटिस टाँसेको छैन।
नोटिस टाँसेको छैन त्यो।
छैन।
हजुर।
न्युज 24 न्युजले यो नोटिस निकालेको छ, हामीलाई थाहा पनि छैन। र यस कारणले
हामीलाई थाहा नै नदिएको गरिदियो।
र न्युज 24 को
यस कारणले सर सबैहरूलाई मेरो नाम कमली विक हो।
एकछिन एकछिन भन्नु नि, तपाईँको पालै आएन।
तिमी चुप लाग लु, उठ्नु भाउजू।
ल
सरहरूलाई नमस्कार है, सबै यहाँ आउने जनताहरूलाई सबैलाई नमस्कार छ कोटी कोटी।
पढेन।
तर हामी गरिब सुकुम्बासी भनेर उठाउँछ उठाउँछ भन्दै पनि हामी यो खोलाको किनारमा सानो सानो झुप्रो हालेर हामी बस्यौँ। अहिले यहाँ बसेको 40-45 वर्ष हाम्रो यहाँ भोग भइसक्यो।
त्यो पीडा
पहिला के हेरेर बस्यो यो सरकारले? किन उठाएन पहिला? किन उठाएन पहिला?
ल हेर्नुहोस्, बोल्दा बोल्दै उहाँको गला
किन उठाएन पहिला? हामी कति रोयौँ, कति हामीलाई यो खोला हाम्रो भलबारीले लग्यो, हामीलाई यो कति मान्छे बगायो, कति हाम्रो सामान बगायो।
हाम्रो पनि त्यस्तै भयो।
त्यसरी हामी बस्यौँ। अनि गर्दा गर्दै गर्दा गर्दै लु हामी यहाँ सरकारले बाटो छोड्नुपर्छ अरे, यहाँबाट वाल आउँछ अरे भने हो त ठिकै छ। अब आयो भने सरकारलाई हामीले अब आउँछ नि भने पनि त हामीले औरत त गर्नु मिलेन, दिनु त पऱ्यो नि अलिकति समाधान होइन। अलिकति बास बसे पनि हाम्रो पकाएर खाने ठाउँ त रहन्छ भने हामी यो सबै जनताले। अनि हामीले अलिकति ठाउँ दिँदा दिँदै दिँदा दिँदै अहिले त सेरोफेरो उहाँहरूकै राज कसरी चल्न आयो यहाँ?
अब सर,
हामी कहाँ गएर बस्ने? हामी कहाँ गएर बस्ने?
ल भनिदिनु पर्यो सरकारले कहाँ गएर बस्ने
हामी कहाँ गएर बस्ने?
अब सर
किन पहिला बस्न दियो?
सुकुम्बासीहरू, गरिबहरू,
हामीलाई कहाँ दिने?
किन पहिला बस्न दियो?
अब हामी यस्तो अपङ्ग भएको मान्छेलाई हामीलाई कहाँ दिने भन्नु पर्यो सर।
सुकुम्बासी किन बस्न दियो? किन दियो?
यो वैकल्पिक व्यवस्था खुरुक्क गर्नु पर्यो।
अहिले आएर चाहिँ हामीलाई यो ठाउँमा आएर, यो ठाउँमा आएर यतिखेर कोरोनाको संसारमा हाम्रो घाँस र बाँस नभएको ठाउँमा अहिले कमाएर खानु नपुग्ने ठाउँमा अहिले यतिखेर आएर न
हामीलाई भन्नु पर्यो। हामी यस्तो अपङ्ग भएको मान्छेले कहाँ दिने? हामी कहाँ जाऊँ? न घाँस न बाँस न कपास।
उहाँका आँसुहरू बगिरहेको तपाईँले देख्नु भएको छ।
हाम्रो कमाइ छ, न हाम्रो के छ, हाम्रो केही पनि छैन। अहिले आएर यति दिनुहोस्, यतिमा हामी बनाउँछौँ भनेर घेर्दै लगेर यो सबै उठाउने जात जुक्ति आएको होइन सरकारको। हामी पनि त जनता हौँ होइन। उहाँहरूको आँसुमा के अरे उयो भोट माग्न आउँदाखेरि चाहिँ लु हजुर हामी हजुरहरूलाई बिन्ती गर्छौँ, हामी हजुरलाई यस्तो गर्छौँ भन्दै आउने।
उहाँको आँसु देख्दा मलाई बस्न पनि मन लाग्यो।
अहिले चाहिँ यो बस्ती बस्तीमा आएर यति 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 भन्दा भन्दै उठाउनु खोज्ने, उठाउनु खोज्ने। अहिले चाहिँ हामीलाई कहाँ गएर बास दिने? यस्तो बेलामा उठाउनु खोज्ने। ल जनताहरू उहाँहरूलाई चाहिन्छ भने ल ठिक छ, यस्तो सहमति रूपले ल्याउँदै पनि ए यति हुन्छ यसरी हामी सार्छौँ भन्ने कि आएर यति यति माग्दा माग्दै सबै चिल्लै उठाउने,
म तपाईँलाई आश्वासन दिन चाहन्छु, तपाईँहरूलाई उठाउन कुनै माइकलाल, कुनै इन्द्रेका बाउ चन्द्रले सक्दैन।
चिल्लै उठाउने। हामी कहाँ गएर बस्ने?
तपाईँहरूले मलाई साथ दिनुहोस्, तपाईँहरूको पक्षमा हामी छौँ।
हामी कहाँ गएर बस्ने? हामी भोट जिताउने, महालमा बस्ने।
म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जो श्रद्धेय अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, उहाँले समस्याको सुनवाई गर्नुहुनेछ।
अहिले हाम्रो यो झुपडीमा घाँस र घाँस हान्ने खानु नपाउने के हो यस्तो?
प्रधानमन्त्रीज्यू, तपाईँ सिंहदरबार र बालुवाटारमा बसेर गरिबको निम्ति भाषण त छाट्नुहुन्छ, एकचोटि यो तिनकुने भन्दा यतापट्टिको यो गैरी गाउँमा आएर हेरिदिनुहोस्। यो बिजोग, यो पीडा, यो दुःख, यो कष्ट, यी केटाकेटी, यो गरिबहरूको पीडा, सुकुम्बासीको पीडा।
हेर्नै पर्नेछ, हेर्नै पर्नेछ। हामी कहाँ गएर बस्ने? हामीले दिन्न भनेको छैन, सरकारलाई दिनुपर्छ,
ल यसो गरौँ, तपाईँ यहाँ आइदिनु होला। ल भन्नुहोस्, अब तपाईँहरू के गर्दै हुनुहुन्छ मलाई पनि बोलाउनुहोस् तपाईँको आगामी कार्यक्रममा।
सरकारलाई दिनुपर्छ। तर यो अन्याय बिना गरेर यो
अब
ल
अलिअलि भनेर यो
हामीले
ठिक छ,
आँखा खलेर उठाउने रूढिवादी कसरी आयो?
फेरि पनि यस बस्तीमा,
एकछिन दादा बाबु।
हामीलाई त ठाउँमा राख्नु पर्यो नि।
अब यो बस्तीमा अन्तिममा सरकारले विकल्प दिएन भने हाम्रो साथमा पुण्य गौतमजी आउनुभएको छ।
अब के गर्ने, अन्तिममा विकल्प दिनुहोस्।
फेरि पनि हामी बार बार उहाँलाई बोलाउने छौँ यो बस्तीमा।
म आउनेछु।
अनि यो बस्तीका जनताले उहाँलाई साथ दिनेछ र रातारात बालुवाटारको जग्गा चाहिँ यो
70 लाख सुकुम्बासी।
70 लाख सुकुम्बासीहरूको बिजोगलाई हेर्न सक्नुपर्छ। प्रत्येक सुकुम्बासीको नाउँमा घडेरी हुनुपर्छ, प्रत्येकले बिजोगपूर्ण स्थितिबाट मुक्त हुनुपर्छ। अब यसो गरौँ, तपाईँले मलाई आगामी दिनमा फोन गर्नुहोस्, तपाईँको के कार्यक्रम छ मलाई जानकारी गराउनुहोला। गरिबलाई कसले हटाउन सक्छ? केपी ओलीज्यू, अहिले तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, भाषण मिठा मिठा गर्नुहुन्छ, गफ शिरोमणिको उपाधि दिए पनि हुन्छ। यो उमेर भइसक्यो 70-71 वर्ष। हिजो तपाईँ पनि सुकुम्बासीको हालतमा हुनुहुन्थ्यो, रोग भोग र गरिबीले आक्रान्त हुनुहुन्थ्यो, सुकेनास लागेको थियो। आज 84 व्यञ्जनले तपाईँ अजीर्ण हुनुभएको छ। तर गरिबको पीडा तपाईँले महसुस गर्नुपर्छ। तपाईँले खबरदार, तपाईँको पालामा यो कलङ्कको टिका, यो बस्ती हटाएर यो कलङ्कको टिका नलाउनुहोस्। तपाईँहरूले विद्या सुन्दर शाक्यजीलाई पनि म भन्न चाहन्छु, मेयर साहब, तपाईँ कोरोना लाग्दाखेरि लाखौँ करोडौँ जनताको ट्याक्सबाट 5 स्टार होटलमा बसेर आराम गर्नु। जनता मरेका छन्, जनता गरिबी र भोकमा पिल्सिएका छन्। तपाईँलाई चाहिँ मोजमाथि मोज, यो हुनै सक्दैन। हामी यो रितको अन्त्य गर्नुपर्छ भनेर दोहोरो खरो रूपमा अगाडि आउँछौँ। र मेयर विद्या सुन्दर शाक्य लगायत यो सरकारलाई, र म अर्को कुरा पनि भन्न चाहन्छु, स्थानीय निकाय अनि त्यसपछि स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, बागमती ढल विकास सहरी विकास मन्त्रालय लगायत सम्बन्धित सरकारवाला निकायहरू, वडा कार्यालय, नगरपालिका, महानगरपालिका सबैको कानले यो आवाज राम्रोसँग सुनोस्। अब संसारभरिको ध्यान आकर्षण यहाँ भएको छ र म भन्छु यस बापत हामीलाई गिरफ्तार गरियो भने पनि कोही बात छैन, हामी तयार छौँ। हामी तपाईँको माग पुरा गर्नको लागि पुण्य गौतम अगाडि बढ्यो, अब पछाडि हट्दैन।
गौतमलाई छोड्दैनौँ।
अब हामी तपाईँको माग पुरा गराउनको निम्ति कुनै कसर बाँकी राख्नेवाला छैनौँ। अब यहाँ यति भइसकेपछि तपाईँहरूको गाउँलेहरूको यहाँ टोलवासीको केही कुरा छ कि?
तपाईँहरूको समस्या के छ राख्नुहोस्, आफ्नो आफ्नो समस्या।
यो मेरो बहिनी हो, यसलाई बोल्न दिनुहोस्, यसको हात छैन, यसलाई बोल्न दिनुहोस्।
हजुर,
नमस्कार, नमस्कार, म गङ्गा दाहाल। यस्तो अवस्थामा म बसेको छु, तर पनि जेसुकै भए पनि छोरा छ, बस्ती भत्किन लाग्यो। अब के गरौँ त हामीले?
कहाँ जाउँ?
कहाँ जाऊँ? जाने ठाउँै छैन।
देखाउनु पर्यो।
घाँस बाँस कपासको बाटो नै टुटिसक्यो भने, घाँस बाँस काठ कपासको बाटो नै टुटिसक्यो, अब कहाँ जानु हामी?
कहाँ जाने?
हामीलाई चाहिँ सरकारले यसो दिलाइदिनु पर्यो। अपाङ्ग छौँ हामी, हामीलाई हेर्ने मान्छे छैन।
कति वर्षदेखि यहाँ बस्नु भएको थियो तपाईँहरू?
हजुर, हामी 2045 सालबाट बसेको।